हाम्रो दिदीले बनाउनु भएको यो मासको दाल। Hello guys, good afternoon. So guys हेर्नुहोस् है, 2 भइसक्यो। अनि त्यसपछि ल हेर्नुहोस् गाइज, यो हो साबुदाना। यो साबुदानाको रेसिपी चाहियो भनेपछि हजुरहरूले भन्न सक्नुहुन्छ होइन। यो साबुदाना कसरी बनाएर खाने, के बनाएर खाने हजुरहरूलाई म भन्छु साथीहरू। अनि आज एउटा इम्पोर्टेन्ट चिज के हो भन्दाखेरिमा साथीहरू, हाम्रो भिनाजु दिल्लीबाट आउनुभएको थियो। भिनाजुले यति धेरै दाल लिएर आउनुभएको छ। ल को कोलाई चाहियो कमेन्ट गर्नु होला।
रुको जरा, सबर करो।
ल हजुरहरूलाई म देखाउँछु है, दाल हेर्नु कति धेरै आएछ मेरो घरमा। ल हेर्नुहोस्, यो हो के अरे यो मसुर दाल। अनि त्यसपछि यो मासको हो। ल हेर्नुहोस् है, अब यो कति महिना चल्छ के चल्छ थाहै छैन। ल हेर्नु, कमसेकम 6 महिना त जान पर्ने कालो मासको दाल होइन। अनि त्यसपछि ल हेर्नुहोस् है, बोराबाट खजाना निस्किन्छ है।
बात तो सही है।
यो मसुर दाल, यो पनि मासको दाल, अनि फेरि यो ल गाइज, यो दाल को कोले चिन्नु भएको छ कमेन्ट गर्नु होला। ल हेर्नुहोस् है गाइज, यो मास जस्तो लागिरह, अब तपाईँहरूले भन्नु है यो के कुन चाहिँ दाल हो। यो पनि यति छ। अनि त्यसपछि फेरि सेम टु सेम, ल यो पनि सेम त्यही कालो दाल हो। अनि त्यसपछि छ यसमा फेरि यो वटाना। ल हेर्नुहोस् गाइज, मेरो घर यस्तै छ आज। यी सबै यही हो दालहरू होइन। अब कति खाने हो यो दाल, यो भिनाजुले ल्याउनु भएको यति दाल छ साथीहरू। अब यो दाल बनाएर कसरी खाने के खाने म हजुरहरूलाई रेसिपी भन्छु, हेर्दै गर्नु होला। भिनाजूको कोसेली पुरा यो थैली भरेर। ल हेर्नुहोस् है, अब यस्तो राख्छु यसलाई। ल हेर्नुहोस् है, यो उचाल्नै नसक्ने बोरा। ल हेर्नुहोस् न,
कैसा लगा मेरा मजाक?
ओहो, ल राखिदिएँ गाइस। अब आज मेरो खानामा के छ भन्नुहुन्छ भनेपछि यो दही होइन। अनि त्यसपछि ल हेर्नुहोस् है, म यसरी अब यो दहीलाई, किनकि दबाई खाएको भएर अलिकति मुखमा छाला गर्छ मेरो, त्यही भएर अलिकति दही खान पर्छ साथीहरू। जसको मुखमा छाला हुन्छ, मुखमा के भन्छ घाउहरू आउँछ, उहाँहरूले चाहिँ दही खानु होला। दहीले एकदम शीतल गराउँछ। अब दहीमा राख्छु म अलिकति चिनी। ल हेर्नुहोस् है, खाना खान जाँदैछु म साथीहरू। अनि त्यसपछि आज हाम्रो दिदीले पकाउनु भएको ल हेर्नुहोस् भात, भात अलिकति भात खानु पर्यो, दबाई खान पर्ने छ साथीहरू। ल हेर्नुहोस्, बस मेरो क्वान्टिटी यति नै हो, म थोरै खान्छु।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
यो भयो। अनि त्यसपछि यसमा छ दाल। के को दाल बनाउनु भयो आज? उरद हो नि यो मासको दाल हो साथीहरू, मासको दाल हो यो। म लिन्छु मासको दाल। हजुरहरूले खाना खानु भयो कि नै, त्यसपछि मेरो भिडियो हेर्नु भयो कि नै कमेन्ट गर्नु होला साथीहरू।
ये बड़ी अच्छी बात कही आप।
कस्तो बनाउनु भयो म टेस्ट गरेर हजुरहरूलाई भन्छु है। ल देखाउँ त, सिधा गरेर देखाउँ। ल हेर्नुहोस् गाइज, हाम्रो दिदीले बनाउनु भएको यो मासको दाल। अब यो कस्तो रहेछ दाल अलिकति टेस्ट गरेर भन्छु है हजुरहरूलाई म। मस्त छ दाल। अब आजको मेरो खाना यही हो, म खाना खान्छु, अगाडि के अपडेट हुन्छ हजुरहरूलाई भन्छु साथीहरू है। अब म खाँदैछु दवा। के गर्ने अब ढाडको प्रब्लम भएको कारणले त्यही भएर दवा खान पर्ने भएछ। ल हेर्नुहोस् है, दवा पनि कति नमिठो छ यो दवा बाबा।
अच्छा।
ल गाइज, अब म जाँदैछु दोकान। दोकानको लागि म रेडी भइसकेँ। अब खालि बाल बनाउन बाँकी छ।
बड़ा हरामी हो बेटा।
अनि त्यसपछि मेरो हस्बेन्ड आइसक्नु भएको छ। अनि चाय अब हामी पिउन लागा।
हाम्रो चाय आइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यो ट्याब बिस्कुट हो होइन। दोकान जाँदैछौँ चाय नास्ता गरेर। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ?
माया दिनु होला, सपोर्ट गर्नु होला साथीहरू। अब आजको यति नै हो। अब दोकान पनि जाँदैछु। मेरो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, माया दिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला साथीहरू। ल अब चाय पिउन पर्यो अनि जान पर्यो। ल आजको लागि यति नै है साथीहरू, बाई बाई।